के भन्यो? An employee contributes 10% of his rupees 75,000 salary into company's pension plan. उसको स्यालेरी कति रहेछ? एनुअल स्यालेरी कति रहेछ? अथवा स्यालेरी मात्र लेखौँ, एनुअल नलेखौँ। स्यालेरी कति रहेछ? 75,000। इम्प्लोइले कति कन्ट्रिब्युट गर्दो रहेछ? इम्प्लोइले कति पर्सेन्ट अरे? 10%। अनि इम्प्लोयरले के भनेछ? इम्प्लोयर संस्थाले कति पर्सेन्ट?
40%,
फर्स्ट 6%को,
40%।
फर्स्ट 6% स्यालेरीको कति पर्सेन्ट? 40। यो गिभन हो, यो नलेखे पनि हुन्छ। फर्स्ट जुन स्यालेरी छ नि, फर्स्ट 6% स्यालेरीको 40%। क्लियर? अब के भन्यो? The employee is in the 31% tax bracket. इम्प्लोइले जुन ट्याक्स कति तिर्न पर्दो रहेछ? जति आम्दानी हुन्छ त्यसको। ल सुरु गर्यो। इल्ड हेर्नुहोस् त, the plan expected to yield, यसले जुन रिटायरमेन्ट बेनिफिटमा जम्मा गर्छ नि त्यसको कति पर्सेन्ट कमाउँदो रहेछ? 8% इल्ड अथवा एक्सपेक्टेड रेट अफ रिटर्न। I लेखे पनि भयो, जे लेखे पनि भयो, होइन र? कति हो? 8%। एमा के सोध्यो? एमा हेर्नुहोस् त, what is the your terminal investment in the plan and your 1 year return भन्यो। टर्मिनल इन सुरुको इन्भेस्टमेन्ट, खास टर्मिनल इन्भेस्टमेन्ट निकाल्न भनेको हामीले सुरुमा कति इन्भेस्ट गऱ्यौँ है, त्यसपछि 1 इयर रिटर्न, लास्टमा रिटर्न निकाल्न भन्यो। योभन्दा माथिको क्वेसनमा गरेको थियौँ नि, त्यो फुल हामीले के गर्नु पर्यो? गर्नु पर्यो। अब ए को फर्स्टमा इम्प्लोइले के गरेको निकाल्न पर्यो हामीले? इम्प्लोइ कन्ट्रिब्युसन। इम्प्लोइले कति कन्ट्रिब्युसन गरेको छ हेर्नुहोस् त, 75,000को कति पर्सेन्ट कति आउँछ? रुपिस 7500 है। अनि उसको ट्याक्स सेभ कति हुन्छ? ट्याक्स सेभ यदि इम्प्लोइले पिएफमा पैसा जम्मा नगरेको भए, रिटायरमेन्ट बेनिफिटमा पैसा जम्मा नगरेको भए के गर्नुपर्छ? त्यसको ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्स सेभ भनेको 31% अफ के? 7500 गर्दा कति आयो?
2325,
2325। अब यसको नेट के लेख्छौँ अब फेरिमा? कस्ट होइन र? उसको कस्ट कति हो? एक्ज्याक्टली कस्ट कति पर्यो त इम्प्लोइको? 7500 माइनस 2325 गर्दा हजुर 5175। यो बुझ्नुभयो नि? इम्प्लोइको पार्ट भइयो यहाँसम्म। इम्प्लोइले कति पर्सेन्ट जम्मा गर्यो? स्यालेरीको 10%। अनि ट्याक्स सेभ निकाल्ने, त्योबाट ट्याक्स सेभ घटाएपछि के आयो? उसको एक्ज्याक्टली कस्ट आयो। अब इम्प्लोइको पार्ट सकिसकेपछि अब इम्प्लोयरले कति जम्मा गरिदिएको छ? इम्प्लोयर कन्ट्रिब्युसन,
6%।
इम्प्लोयर ल हेर्नुहोस्, 75,000को कति पर्सेन्ट? 6% 0.06% निकाल्ने, फेरि त्यसको कति पर्सेन्ट? 0.40, 40%। इम्प्लोयरले, अफिसले कति जम्मा गरिदिँदो रहेछ? लेख्नुहोस् है नानीहरू, लेख्नुहोस्। रिटायरमेन्ट कन्ट्रिब्युसनमा कति जम्मा गरिदिँदो रहेछ? कति? 1800 जम्मा गरिदिँदो रहेछ। अब टोटल इन्भेस्टमेन्ट कति भयो? टोटल इन्भेस्टमेन्ट इम्प्लोइले जम्मा गर्छ 7500, अफिसले जम्मा गर्छ 1800 गर्दा कति टोटल इन्भेस्टमेन्ट कति गर्यो उसले?
9,000, 9,300। अब ए सुन्नुहोस्, what is investment पछि rate return, rate of return, return कति कमायो त? रिटर्न भन्दा ending value, ending investment minus cost upon cost into 100, upon cost into 100। अब वेयर
Total investment र टर्मिनल इन्भेस्टमेन्ट।
इन्डिङ इन्भेस्टमेन्ट कति हो? इन्डिङ इन्भेस्टमेन्ट भनेको 9300को कति? 1.08 गर्दा कति आयो?
40।
10,000। सुन्नुहोस् है, यसमा इन्ट्रेस्ट इन्क्लुड छैन, यसमा इन्ट्रेस्ट इन्क्लुड छ, अथवा यसैलाई नै हामीले टर्मिनल भन्न मिल्यो। क्लियर? यसैलाई मिल्यो है। अब इन्डिङ इन्भेस्टमेन्ट कति आयो? टर्मिनल इन्भेस्टमेन्ट माइनस कस्ट कति हो? अपन 5175 इन्टु 100 गर्दा कति आयो?
94.0।
94.00809। ल पर्सेन्टेज। बीमा हेर्नुहोस् त के भनेको छ, assuming all variables remain constant over the next 20 years. Maturity period कति, नम्बर अफ पिरियड कति दियो? N is equal to 20 years. अरू भेरिएबल अरू सबै के छ त? कन्सटेन्ट छ। अनि हामीले अहिले टोटल इन्भेस्टमेन्ट कति निकालेको थियौँ एमा? यसलाई प्रेजेन्ट भ्यालु मानौँ है, आज लगानी गरेको 9,000। अनि रिक्वायर्ड रेट अफ रिटर्न कति छ? I is equal to 8%। अब 20 वर्षपछिको value, terminal value, future value, future value is equal to के? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। प्रेजेन्ट भ्यालु कति भयो? 9300। फ्युचर भ्यालु हो नि त, होइन र? यसरी नगरौँ, यसरी नगरौँ, फ्युचर भ्यालु निकाल्न पर्यो। प्रेजेन्ट भ्यालु इन्टु एफपिआइएफ, त्यसरी FPIFA I percent N years. Present value कति? 9300 इन्टु एफपिआइएफए, I कति हो? 8%को 20 इयर्समा हेर्नुहोस्, 8%को 20 इयरमा 20 वर्ष पछिको भ्यालु। एफपिआइएफए, पिबी होइन नि, एफपिआइएफए
45.062
45.7620 कति आउँछ रुपिस? यसको एन्सर बुकमा दिएको छैन।
425586 86.6।
4255.6। 20 वर्षपछिको धेरै आउनु त भयो नि, 4,25,586। यसको एन्सर चाहिँ बुकमा दिएको छैन है, गफ नगर्नुहोस्, गफ नगर्नुहोस्। ल केही पनि होइन, आज यति लगानी गऱ्यौँ, आज कति लगानी गऱ्यौँ? 9300 इन्भेस्ट गऱ्यौँ, ब्याज कति पाउँछ? 8%। 20 वर्षपछि कति हुन्छ भनेको त्यस्तो गाह्रो होइन है। प्रेजेन्ट र फ्युचरको टर्मिनल भ्यालु, 20 वर्षपछिको टर्मिनल भ्यालु भनेको अघि नै 1 वर्षपछिको टर्मिनल भ्यालु थियो त्यहाँ, यहाँ 20 वर्षपछिको। अब के भनेछ फेरि? What will your 20 years पछि फेरि पढ्नुहोस्, what will your plan value. ल अब बीको फर्स्टमा गऱ्यौँ, अब सेकेन्डमा हजुर होइन, अहिलेको चाहिँ सबै होइन। अब प्लान भ्यालु कति छ?
प्लान भ्यालु 9300 होइन, इन्भेस्टमेन्ट 100 इन्टु 20 गर्नुहोस् त। आफ्टर ट्याक्स, ट्याक्स कटाउनु नकटाइकन
186000.
एन्सर मिल्यो नि 186000। एउटा ट्याक्स नकटाइकन इम्प्लोइज नेट अफ, अब फेरि नेट अफ ट्याक्स कन्ट्रिब्युसन भनेको नेट अफ ट्याक्स थर्ड नम्बरमा नेट अफ ट्याक्स कन्ट्रिब्युसन केही गर्न परेन, 9300बाट ट्याक्स घटाउने, 9300 1 minus T into 20। ल 9300 ट्याक्स कति हो? 0.31 इन्टु 20। ल कति आउँछ गर्नुहोस् त,
128340.
12834। ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।